आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी वीर अस्पतालको कार्यकारी निर्देशक भूपेन्द्र कुमार बस्नेतज्यूसँग अहिले पछिल्लो समयमा नेपालकै सर्वाधिक पुरानो अस्पताल वीर अस्पतालको विषयमा कुरा गर्नेछौँ। भिभिआइपी, भिआइपी र जनसाधारणका लागि यो ढोका जहिले पनि खुला छ, तर व्यवस्था, बाध्यता या संस्कृति, संस्कार के हो हामीलाई थाहा छैन। जसले जहाँबाट जसरी परिभाषा गरे पनि यो अस्पताललाई गरिब आउने अस्पतालको रूपमा चित्रण गरियो। त्यो नै वीर अस्पताललाई गरिएको सबभन्दा ठुलो विभेद थियो। त्यही विभेदको अन्तका लागि आज हामीले पछिल्लो समयमा वीर अस्पतालको सुधारिएको अवस्थाको बारेमा र अब गर्नुपर्ने वीर अस्पतालको चुनौतीका विषयमा विशेष कुरा गर्दैछौँ। यहाँलाई हामी स्वागत गर्छौँ डाक्टर साहब।
धन्यवाद।
अब सकारात्मक सोच राख्ने मान्छे तपाईँ हाँसेर जवाफ दिनुहुन्छ। मान्छेको पहिलो सम्पत्ति चाहिँ हाँसो भन्ने गर्छन् है। तपाईँलाई लाग्ला कस्तो प्रश्न सोध्यो यो भनेर। अहिले त वीर अस्पताल पनि हाँसेको देख्छौँ नि हामी।
अब हामीले कोसिस गरेका छौँ वीर अस्पताललाई चिटिक्क सुन्दर बनाउनलाई। जसरी यहाँ आएपछि बिरामीहरू हुन्छन्, एकदम दुःख पीडामा आएका हुन्छन्, सन्चभरि हाँसेर निस्किन्छन्। यो अस्पताल पनि हाँसोस्, बिरामी पनि हाँसुन्, हामी पनि हाँसौँ भन्ने नै उद्देश्य हो हाम्रो।
यो कस्ता मान्छे थिए जसले यो अस्पताललाई गरिबहरू मात्रै आउने अस्पतालको रूपमा चित्रण गरिदिए पहिला? के छ तपाईँको?
होइन, अब त्यस्तो त होइन, तर के छ भने यहाँ आउने मेजोरिटी बिरामी चाहिँ अलि निम्न आय स्तरका नै हुन्छन्। तर त्यो भने यस्तो होइन कि यहाँ गरिबहरू मात्रै आउँछन्, यहाँ सबै वर्गका, सबै क्षेत्रका, सबै आर्थिक अवस्थाका मान्छेहरू आएर सेवा लिएका छन्।
मैले देखेको पूर्व राष्ट्रपति रामवरण यादव यसै अस्पतालमा आउनुभयो।
होइन, पूर्व राष्ट्रपतिज्यू पनि आउनु भएको छ, उहाँ तत्कालीन राष्ट्रपति हुँदा पनि आउनु भएको छ, अहिले सम्माननीय राष्ट्रपतिज्यू पनि आउनु भएको छ, सभामुखज्यू पनि आउनु भएको छ, मन्त्रीज्यूहरू पनि आउनु भएको छ, सचिवज्यूहरू पनि आउनु भएको छ, पूर्व प्रधानमन्त्रीज्यूहरू पनि आउनु भएको छ। नआउनु भए होइन, सबै लेभलका सबै किसिमका बिरामी चाहिँ सेवा लिनलाई आउनु भएको छ।
तपाईँकै कार्यकालमा पूर्व प्रधानमन्त्री प्रचण्डलाई त मैले तपाईँको प्राङ्गणमै भेटेको कि उहाँ पनि यहाँ आफ्नै स्वास्थ्य उपचार गराउन आउनुभएको थियो।
अब उहाँ पनि दाँतकै लागि आउनु भएको थियो। त्यस्तै अब पूर्व प्रधानमन्त्री माधव नेपाल त कति दिन आइसियुदेखि लिएर हाम्रो भिआइपी रुमसम्म पनि बसेर डिस्चार्ज भएर जानुभएको हो। तत्कालीन स्वास्थ्य मन्त्री माननीय गिरिराजमणि पोखरेलज्यू पनि आफू अस्वस्थ हुँदा, स्वास्थ्य मन्त्री हुँदा पुरा 7-8 दिन यही अस्पतालमा बसेर स्वास्थ्य लाभ गरेर जानुभयो। त्यसैले यो कस्तो भने सबै लेभलको बिरामीलाई सेवा दिन चाहिँ यो अस्पताल तयार छ भन्ने चाहिँ हो।
मैले एउटा प्रश्न सोध्छु, जवाफ दिनुहुन्छ कि दिनुहुन्न मलाई थाहा छैन है।
हजुर,
देखाउनका लागि मात्र आएका हुन् कि राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू नियमित आएको हो भनेदेखि त
होइन, यस्तो हो, आफूलाई जरुरी परेपछि सेवा लिन आउने हो। उहाँलाई जे जरुरी थियो, हामीले जे सेवा दिन सक्यौँ उहाँहरूले लिएर जानुभएको छ।
मलाई त के लाग्छ भने भिभिआइपीहरू कहिलेकाहीँ उपचारको सेवा लिन आएर पत्रिकामा फोटो छापिने, समाचार आउने, अनि त्यसपछि स्विट्ट लाएर ब्याङ्कक जाने, त्यहाँको चाहिँ बुङडुङगाड अस्पतालमा जाने हो कि समिट भेज भन्ने अस्पतालमा जाने हो कि यता सिङ्गापुर जाने हो कि, यो त अन्त भएको छैन।
होइन, यस्तो हो, यो सेवा लिने भने चाहिँ कस्तो हो भने कुन सेवा आफूलाई चाहिएको छ, आफ्नो विश्वास कहाँ छ, कुन चिकित्सकलाई देखाउने, यो सबै चाहिँ विभिन्न कुराले डिसाइड गर्छ। त्यसैले यो विषयमा चाहिँ अब हामी सेवा दिन तयार छौँ, हामी सेवा दिन बसेका हौँ, तर कसले कहाँ गएर सेवा लिनुहुन्छ भन्ने कुरा हाम्रो क्षेत्र होइन। हामी सेवा दिन तयार छौँ, हाम्रो क्षेत्र त्यो हो।
तपाईँले सेवा दिइरहने यो एउटा घर हो जहाँ तपाईँ सेवा दिनुहुन्छ र यो घरलाई पवित्र बनाउनका लागि तपाईँले केही खाकाहरू ल्याउनु भयो।
हजुर,
तपाईँलाई कतिको उडाए मान्छेहरूले पहिला वीर अस्पताल पनि यस्तो बनाउन हामी सक्छौँ भन्ने विषयमा कुरा उठाउँदाखेरि?
होइन, जति लेभल मैले सोचेको छु, सोचेको थिएँ अथवा हामी टिमले छलफल गरेर गरेका थियौँ, त्यो लेभलमा त अझै हामी पुग्न सकेका छैनौँ, बाँकी छ।
ए बाँकी छ।
के भने अहिले जस्तै हामीले वीर अस्पतालमा दुई तीनवटा कुरा चाहिँ फिल गरे, जस्तै यहाँको इन्फ्रास्ट्रक्चर एकदम कम भयो, बिरामीको सङ्ख्या धेरै छ, यहाँ भौतिक पूर्वाधार एकदम कमी छ, भनेपछि भौतिक पूर्वाधार थप्नुपर्छ भनेर फिल गरियो। त्यो भएर हामीले पछाडि जाइकासँग भनेर बिल्डिङ बनाइदिएछौँ। अर्को साइडमा नेपाल सरकारकै लगानीमा 650 बेडको बन्दैछ, जाइकाको 100 बेडको बन्दैछ भने 750 बेडको पूर्वाधार बन्दैछ। त्यसपछि हामीले अर्को देखेको कुरा के भने विशेषज्ञको कमी। विशेषज्ञ हुँदै नभएको होइन, तर जति विशेषज्ञ छन् हामी कहाँ सेवा लिन आउने सेवाग्राहीको हिसाबमा त्यो कमी छ। त्यसैले यो विशेषज्ञ थप गर्नुपर्छ भन्ने अहिले गत वर्ष नै पनि स्वास्थ्य मन्त्रालयले 3-4 जना विशेषज्ञको चाहिँ नयाँ दरबन्दी सिर्जना गरिदिएको छ। त्यो अनुसार जस्तै हामीले पल्मोनोलोजीको सेवा हामीले डिएम पल्मोनोलोजी गरेका चिकित्सकहरू राखेर त्यसमा चाहिँ थुप्रै पूर्वाधारहरू, इभन इन्डोब्रोन्कियल अल्ट्रासाउन्ड, फोक्सोभित्र गएर गरिने अल्ट्रासाउन्डसम्मको सुविधा राखेर हामीले चाहिँ सुरु गरिसकेका छौँ। रुमेटोलोजी बाथ रोगको सेवा सुरु गरेका छौँ, हेमाटोलोजीको रगत रोगको सेवा सुरु गरेका छौँ, अरू भएका सेवालाई पनि स्तरोन्नति गरेका छौँ। त्यसैले अहिले पनि स्वास्थ्य मन्त्रालयले हामीलाई दरबन्दी बढाउनलाई भनेको छ, हामीले चाहिँ थुप्रै दरबन्दीहरू लिएर अगाडि बढिरहेका छौँ, जनशक्तिको व्यवस्थापनमा लागेका छौँ।
खोइ त जनशक्ति त हेर्नुहोस्, जति हिजो त्यो बेलामा खोलिएको अस्पताल आज हामीले जतिसुकै दरबन्दीको माग गरे पनि बिरामीको यति प्रेसर छ कि म त लाग्छ डाक्टरले कुन मनस्थितिले त्यहाँ काम गरिरहेछन्।
त्यो त हो। जस्तै मैले हेर्दा हेर्दै यो 4 वर्षको डेटा मैले भन्दा भन्दा कण्ठै भएको छ। जस्तै 70, 71, 72मा हाम्रोमा 2,85,000 एक वर्षमा सेवा ल्याएको थिएँ। त्यो गएर 72, 73मा जाँदा 3,10,000 भयो। 73, 74मा 3,85,000 भयो। यो वर्ष 74, 75को एक वर्षमा 4,01,000ले चाहिँ सेवा ल्याएछन् हाम्रो अस्पतालमा। भने सेवाग्राही त यो 2-3 वर्षमै 1-1.5 लाखले बढेका छन्। त्यसको दुईटा पाटो छ। एउटा, हामीले दिएको सर्भिस राम्रो छ, बिरामी सन्तुष्ट छन्, हामीले सर्भिस दिन सकेका छौँ, यहाँ सेवाग्राही बढेका छन्, त्यो तथ्याङ्कले देखाएको छ।
अहिले 25% त तपाईँको अस्पतालको स्वरूप परिवर्तन भएपछि चाप बढेको देखियो।
तर अर्को कुरा के छ भने सबैजना यही अस्पतालमा आउने हो भने जति नै ठुलो तन्काएर लगे पनि हामीले सबैलाई सेवा दिन सक्ने अवस्था रहँदैन। जस्तै अहिले हामीले कति पूर्वाधारहरूको चाहिँ चेन्ज गरेका छौँ। जस्तै हामीले तपाईँले छिर्दा छिर्दै हेर्नुभयो होला, हाम्रो मेन इन्ट्रान्सै फरक छ।
तपाईँको गेटबाटै अलिकति इन्टरनेसनल्ली देखिन्छ गेटको स्ट्रक्चरै।
हो, अब हामीले त्यसलाई चेन्ज गरेका छौँ। अब त्यहाँ फार्मेसी 24 घन्टा सेवा सुरु गरेका छौँ, क्यास काउन्टरदेखि लिएर टिकट काउन्टरमा हामीले क्यु सिस्टम गरेर व्यवस्थित गरेका छौँ। जस्तै डायलाइसिसलाई हामीले 24 घन्टा सेवा दिएका छौँ, हामीले ICU, HDU, visitor, waiting room विभिन्न सेवाहरू बढाएका छौँ। सेवा बढेपछि आउने सेवाग्राही जनरल्ली सजिलो भएपछि आउने हो, सजिलो भएको छ भन्ने तथ्याङ्कले पनि देखाएको छ। तर अब 4 लाख जनसङ्ख्या आउँदा आउँदै 2-4वटा गुनासो नआउने हुनै सक्दैन। 4 लाख सेवाग्राही आएपछि 2-4वटा गुनासो हुन्छ नै, तर हामीले त्यो गुनासोलाई पनि पोजिटिभली ल्याएका छौँ। किनभने कसैले गुनासो नै गरिदिनु भएन, तपाईँको यो कमी कमजोरी छ भनेर देखाइदिनु भने सुध्रिने ठाउँै रहँदैन र हामीले निरन्तर त्यसलाई पनि एड्रेस गर्न कोसिस गरिरहेका छौँ,
सबै कुरा राम्रो हुँदै गएको छ डाक्टर साहब, होइन? हाम्रो एउटा चिन्ताको विषय चाहिँ के भने अब गरे गर नगरे नगर, गर्नै पर्छ।
कोसिस गरेका छौँ।
हिजो कुन शपथ खाएको थियो जागिर खाँदा भन्ने क्वेसन पनि एउटा उठ्न सक्छ, तर त्यो नै समस्याको समाधान होइन कि ओभर टाइमको व्यवस्था हुनुपर्ने कुरा होला या चाहिँ बस्नका लागि अलिकति ठाउँ फराकिलो कहीँ विकल्पको रूपमा आउन सक्ने होला। यसरी अत्यधिक बिरामीको चाप भइसकेपछि त्यो बिरामी जुन मनस्थितिले हजुरको यहाँभित्र छिर्छ नि, मलाई डाक्टरले राम्रोसँग काउन्सिलिङ गर्नुहुन्छ भन्ने पहिलो त्यो हुन्छ त्यसको ट्रिटमेन्ट नै। तर त्यसले त्यो पाएन र यति धेरै प्रकारको जति हामीले विकसित रूपमा यसलाई लगे पनि त्यसको व्यवस्थापन त कार्यकारी एक्लैले गर्न सक्दैनन्। तर सरकारको के छ दृष्टिकोण, के हाम्रो सरकार सिंहदरबारभित्रले कसरी हेरेको छ?
अब होइन, सरकार अहिलेको मैले पछिल्लो समयमा जाँदा सरकारका अधिकारीदेखि सबै स्टेक होल्डरसम्म वीर अस्पतालप्रति धेरै नै पोजिटिभ पाएको छु। वीर अस्पतालको लागि के चाहिन्छ भन्नुहोस् डाक्टर साहब, हामी त्यो गर्न तयार छौँ। वीर अस्पताल यस्तो अस्पताल बनोस्, कोही नेपालीले वीर अस्पतालमा आइसकेपछि उपचार नपाएर फर्कनु पर्ने अथवा यहाँ हुँदैन भन्नुपर्ने अवस्थाको अन्त्य होस् भन्ने कुरामा सबै स्टेक होल्डर अथवा सरकार पनि गम्भीर भएको देखाएको छु। त्यो अनुसारै हामीले काम पनि गरेका छौँ। जस्तै अब हाम्रो यो जाइकाको बिल्डिङ यता नेपाल सरकारले दिएको बिल्डिङ बनेपछि त्यहाँ जनशक्ति भएपछि सायद त्यो धेरै मात्रामा एड्रेस हुन्छ। त्योभन्दा ठुलो हामीले दुवाकोटमा एउटा ठुलो सरकारकै अगुवाईमा जग्गा पाएका छौँ, त्यहाँ 570 रोपनी जग्गा छ। त्यो 570 रोपनी जग्गामा 1000 बेडको सुविधा सम्पन्न सबै स्पेसियालिटी भएको अस्पताल, नर्सिङ कलेज, फार्मेसीदेखि अरू allied health science college, auditorium, swimming pool, residence quarter सबै कुराको हामीले चाहिँ परिकल्पना गरेर एउटा मास्टर प्लान बुझाइ पनि सकेका छौँ। त्यो बन्यो भने मलाई लाग्छ वीर अस्पतालमा कोही बिरामी छिरेपछि यहाँ उपचार हुँदैन अथवा वीर अस्पतालमा ठाउँ छैन भन्ने कुराको पक्कै पनि अन्त्य हुन्छ। त्यसमा सबै स्टेक होल्डरले पोजिटिभली सोचेर छिटो गरिदिनु पर्यो, यो मेरो आग्रह हो।
अब यसको विकल्पको रूपमा चाहिँ हामी दुबाकोटमा सर्दैछौँ,
सर्दै छैन, हामीले एक्सपान्सन गर्दैछौँ। हाम्रो यहाँ भएका सुविधाहरू हुन्छ, त्यहाँ नयाँ नयाँ सुविधाहरू थपेर हामी जाँदैछौँ।
त्यो जाइकाबाट हुँदैछ, नेपाल सरकारकै।
त्यो होइन, त्यो चाहिँ नेपाल सरकारलाई हामीले हाम्रो योजना बुझाएका छौँ। अब नेपाल सरकारले त्यो डोनर खोजेर कोही अब दात्री निकाय मार्फत चाहिँ बन्ने प्रक्रियामा गएको छ।
अब यहाँ चाहिँ एउटा कार्यकारी निर्देशकको हैसियतमा मात्र म प्रश्न सोध्दिनँ, यहाँलाई एउटा चिकित्सकको रूपमा पनि प्रश्न सोध्न चाहन्छु। विश्वास कम भएर हाम्रा देशका मानिसहरू पैसा बोकेर विदेशतिर उपचार गर्न गएका हुन्, या चाहिँ अलिकति हामी धनाढ्य वर्ग हौँ जहाँ हामी नेपालमा उपचार गर्न चाहन्नौँ र हामी विदेश जान्छौँ भनेर उनीहरूले त्यो साइकोलोजीले काम गरेर गएका हुन्, के हो?
अब यसमा यस्तो छ, हेर्नुहोस्, मैले अघि पनि भने यो वीर अस्पतालमा आएपछि फर्कनु पर्ने अवस्थाको अन्त्य गर्ने हाम्रो लक्ष्य हो। सबै सुविधा हामी राख्न खोज्दैछौँ, कोसिस गर्दैछौँ, राख्दैछौँ। अब यसमा चाहिँ पेसेन्टको चोइस हो। कोही वीर अस्पतालमा आएर फर्कनु पर्यो त्यो नहोस्, तर कोही वीर अस्पतालै आउँदिनँ म प्राइभेटमा कुनै ठाउँमा राम्रो सेवा लिन्छु भन्नेमा भयो भने त्यसमा हाम्रो कुनै अब्जेक्सन छैन। मान्छेको स्वास्थ्यको लागि आफूले चोइसले जाने हो। म यो ठाउँमा चाहिँ उपचार गर्छु, मसँग यो हैसियत छ भनेर कोही जान्छ भने त्यसमा हाम्रो आपत्ति छैन। तर वीर अस्पतालले उपचार दिन नसकेर गयो भने त्यो गलत हो, त्यो हुन हुँदैन, त्यसमा हामी सचेत छौँ।
अब यहाँ त टाउकै फोरेर लागिरहनु भएको छ होइन, हामीलाई थाहा छ, हामी पनि त्यत्तिकै यहाँसँग अन्तर्वार्ता लिन आएनौँ। तर यो शिक्षाबाट स्वास्थ्य आएको, जब शिक्षा पढ्यौँ हामीले अनि स्वास्थ्यको आविष्कार भयो। अहिले पनि शिक्षामा गएपछि अनि हामी डक्टर हुने हो, तपाईँहरूको मेडिकल साइन्सले त्यही हो। तर ठुलो खाडल छ है विभाजनको यो स्वास्थ्य क्षेत्रमा। जो मान्छेहरू सेवाग्राहीहरू भएर आउँछन् नि, यहाँ एकदम बढी डिस्क्रिमिनेसन छ। कसरी भन्नुहुन्छ कि यो त्यस्तो जुन नेताहरूले नै त्यस्तो बनाइदिइरहेछन्? तपाईँले इक्जाम्पल त दिनुभयो, डाक्टर रामवरण यादव आउनुभयो, अहिलेको कार्यकारी राष्ट्रपति पनि आउनुभयो, सरी अहिलेको राष्ट्रपतिज्यू आउनुभयो, मन्त्रीजी आउनुभयो, सबै आउनुभयो, तर स्वास्थ्यमा त विभाजन छ कि तपाईँको यो नर्सिङ होममा गर्ने, सरकारी अस्पतालमा गर्ने त छ त, यो खाडल छ।
अब तर म के भन्छु भने कुनै अस्पतालको भौतिक पूर्वाधार राम्रो होला, त्यहाँ सुविधा बढी होला, तर जुन बिरामीले पाउने सुविधा वीर अस्पताल अथवा सरकारी अस्पतालमा भन्दा कहीँ बढी छैन। हाम्रो यही वीर अस्पतालमा हामी अस्पताल मात्रै होइन, हामी सेवा दिने मात्रै होइन, हामी एउटा शिक्षण संस्था पनि हो। हामी यहाँ एमडिएमएसको पढाइ गर्छौँ, मास्टर लेभलको, मास्टर लेभलभन्दा माथि पिएचडी लेभलको पढाइ गर्छौँ, डिएमएमसिएच पढाइ हुन्छ यहाँ। त्यही चिकित्सक यहाँ पढ्छ, यहाँबाट डिग्री लिन्छ, अनि त्यो यहाँ कुनै अस्पतालमा बाहिर गएर काम गर्छ। त्यो अस्पताल राम्रो हुने, जुन अस्पतालले पढाएर त्यसलाई सक्षम बनाए त्यो अस्पताल राम्रो नहुने भन्ने कुनै सवालै छैन। तर एउटा कुरा फरक छ, हामी यहाँ बिरामीमा केन्द्रित हुन्छौँ, हामी बिरामीलाई सेवा दिन्छौँ। तर अरू अस्पतालले के गर्छ, बिरामी लगायत बिरामीका छेउछाउमा आउने भिजिटरलाई सेवा दिन्छ। हामीले यहाँ भिजिटरलाई बस्ने ठाउँ दिएका हुँदैनौँ, भिजिटरलाई कमन सजिलो एसेस दिएका हुँदैनौँ, किनभने हाम्रोमा चाप धेरै छ, हामी त्यो दिनै सक्दैनौँ। तर जसकोमा चाप कम छ उसले बिरामीदेखि लिएर बिरामीका आफन्तसम्मलाई सेवा दिन्छ। त्यहाँ बिरामीले के सुविधा पायो भन्ने कुरामा मान्छेको ध्यान जाँदैन। म जाँदा कुर्सीमा बस्न पाएँ पाइनँ, मैले जाँदा जाने बित्तिकै भेट्न पाएँ पाइनँ, म जाँदाखेरि त्यहाँ सोफा थियो थिएन, यो कुराले काउन्ट गर्छ। तर बिरामीको स्वास्थ्य भनेको त्यो होइन। बिरामीको स्वास्थ्य भनेको दक्ष चिकित्सकले दिने उपचार हो, जुन उपचार वीर अस्पताल अथवा सरकारी अस्पतालको लेभलमा अरू ठाउँ सम्भव छैन र भयो हुँदैन।
अब यो एसियन कन्ट्रीहरूमा हाम्रो देश चाहिँ अलि बढी नै हो कि भिभिआइपीहरू, त्यसमा पनि लाभको पद धारण गरेका माथिल्लो निकायका मन्त्रीभन्दा माथि भन्छु मैले, तिनीहरूले चाहिँ विदेशमा गएर उपचार गरेर हाम्रो देशको स्वास्थ्यको अवस्था नाजुक छ भनेर प्रमाणित गरिदिएका छन्। उनीहरूले आफ्नो एउटा स्वास्थ्य लाभ गरे, त्यो त मानवीय रूपमा कसैले स्वास्थ्य लाभ गरेर अमेरिका जाओस्, युरोप जाओस्, त्यसलाई त हामीले सकारात्मक रूपमा लिनुपर्छ। किन गए, कसरी गए भन्ने अहिलेको सञ्चारकर्मीको बहस प्रश्न हुँदैन फेरि यो ग्लोबलाइजेसनमा। तर एउटा कुरो के हुन्छ भने त्यत्रो चाहिँ एउटा जिम्मेवारी बोकेका मान्छेले आफ्नो देशको स्वास्थ्यलाई चाहिँ कहाँ खाल्डोमा पुरेर किन उडिरहेको छ भन्ने प्रश्न त हो नि त। त्यसमा के भन्नुहुन्छ? न तपाईँहरूले विश्वास जित्न नसक्या हो, न उहाँहरूलाई विश्वास नभएर हो।
होइन होइन, हामीले हाम्रो सेवा दिएका छौँ, त्यो सेवा लिनेको चोइस हो, मैले भनिहालेँ। अब सेवा लिने कहीँ जानुहुन्छ भने त्यसमा हामीले भन्ने केही छैन।
तपाईँको र मेरो यो अन्तर्वार्ताले मात्रै सबै स्वास्थ्य सङ्गठनको सुधार हुने भन्ने कुरा होइन। मानसिकता कहाँ छ यहाँको ड्राइभ गर्ने मान्छेहरूको भनेको मैले। हामी विश्वस्त छौँ भनेर त तपाईँले भनिरहनु भएको छ, तर किन आउँदैनन् त भने?
अब त्यो होइन, अब त्यो त मैले भन्दा तपाईँले बढी बुझ्नु भएको छ, त्यो तपाईँले जवाफ दिन सक्नुहुन्छ, मैले धेरै कुरा भन्न सक्दिनँ।
ढोङ्गी प्रवृत्ति छ हाम्रो नेपालमा। अबको बहस भनेको सम्झौताको अन्तर्वार्ता दिनेले पनि दिँदैन, लिनेले पनि लिँदैन। अब के हुन्छ भने ढोङ्गी प्रवृत्ति या सेलिब्रेटी भन्ने एउटा सिस्टम छ, त्यो सिस्टमको अन्त नभइकन हामी अगाडि बढ्न सक्छौँ त? मैले सोधेँ यहाँलाई।
त्यसलाई तपाईँहरूले चिर्दै लग्ने हो, त्यसमा त मिडियाकै ठुलो हात छ, त्यो मिडियाले त्यसलाई चिर्दै जाने हो।
ल त्यसो हो भने पत्रकारले, मिडियाले, सञ्चारकर्मीले आएर प्रश्न त सोध्छन्, अब हामीलाई प्रश्न सोध्नुहोस्। अहिलेसम्म अलि सञ्चारकर्मीहरूले प्रश्न सोद्धाखेरि पनि आज भूपेन्द्र कुमार बस्नेतसँग अन्तर्वार्ता लिँदाखेरि एउटा सम्झौताको अन्तर्वार्ता जस्तो नहोस्। तपाईँहरू त स्वाभिमानी हुनुहुन्छ, कहिलेकाहीँ सञ्चारकर्मी आइदिँदाखेरि पनि ठ्याक्कै भूपेन्द्र कुमार बस्नेतलाई रिझाउनका लागि, खुसी बनाउनका लागि यस्तो क्वेसन सोधिदिँदाखेरि चाहिँ ठिक हुन्छ भन्ने मनस्थितिले
त्यस्तो छैन, त्यो यथार्थ सोध्ने हो, हामीले यथार्थ भन्ने हो।
होइन। यो मैले समग्र प्रवृत्तिमा भने क्या, एउटा सिओ सोद्धासँग सोद्धा।
त्यो समग्र प्रविधि त अब मानिसको होल नेपालीको मानसिकतामा केही चेन्ज हुन जरुरी छ। थुप्रै नेपालीमा सबै कुराको ज्ञान छ, तर मानसिकता चेन्ज भएको छैन, चेन्ज गर्न जरुरी छ।
अब यसको जुन अहिले सिटी स्क्यान र एमआरआईको विषयमा भनिदिनुहोस्, कहाँ पुगेको छ हाम्रो?
हजुर होइन, हामी कहाँ सिटी स्क्यान चलिरहेको छ, एमआरआई चलिरहेको छ। हामीलाई एउटा सिटी स्क्यानले नपुगेर हामीले अर्को नयाँ सिटी स्क्यान थपेका छौँ। भइरहेको सिटी स्क्यान 16 स्लाइसको हो, कम क्षमताको हो, त्यसले कति गम्भीर रोगहरू नदेखिन सक्छ अहिलेको टेक्नोलोजी अनुसार। त्यो भएर हामीले 128 स्लाइसको सिटी चाहिँ ल्याइसकेका छौँ। हामी लाग्छ यो 10-15 दिनदेखिमा यसको सञ्चालनमा ल्याउन सक्छौँ।
डाक्टर साहबलाई एकदम बधाई दिन्छौँ हामी। हामीले अस्पतालको हिजोदेखि नै हेर्दै आइरहेका छौँ, यहाँको गेटदेखि लिएर यहाँको सिटी स्क्यान अहिले नयाँ फिट गर्ने ठाउँदेखि लिएर एमआरआईका विषयदेखि लिएर कर्मचारीहरूले कसरी काम गरेका छन्, एउटा राम्रो प्रगति चाहिँ तपाईँको कार्यकालमा हामीले देखेको। राजनीति कम भएको छ अहिले। यहाँ जो जो कार्यकारीहरू पहिला भएर आउँदाखेरि पनि यहाँ चाहिने भन्दा बढी सङ्गठनको राजनीति थियो। सायद समयले सिकाएको हो कि आफ्नो प्रवृत्तिले सिकाएको हो कि या तपाईँहरूको नेतृत्वले सिकाएको हो कि या मिलेर देश बनाऊ भनेको हो कि के भयो यो?
अब त्यस्तो हुँदै नभए होइन, पहिलेभन्दा कम छ तर पनि छ।
त्यो नहोस् भन्ने हामी चाहना गर्छौँ होइन?
त्यो म पनि त्यही चाहन्छु। अस्पताल भनेको अस्पताल हो, कर्मचारी भनेको कर्मचारी हो, जे जिम्मेवारी दिएको छ त्यो गर्नुपर्छ। मेरो पनि मान्यता त्यही हो।
भनेपछि त एउटा सत्य त यहाँले स्वीकारिहाल्नुभयो कि सबै ठाउँमा अहिले चाहिने भन्दा बढी राजनीति हाबी भयो होइन?
अब त्यो त तपाईँहरूले बुझ्नु भएको छ, मैले पनि बुझेको छु।
अब फेरि हामी यतातिर नगइकन अर्को विषय कुरा गर्न चाहन्छौँ। यो जुन सहरको बिचमा छ नि हाम्रो अस्पताल है, यो जुन ध्वनि प्रदूषण भइराखेको छ, कति त यहाँ अलि अगाडिसम्म डक्टरहरूले पार्किङ गर्ने ठाउँ पनि छैन।
हजुर
यहाँ डक्टरहरू टुँडखेलमा गाडी राखेर यहाँ पेसेन्ट
होइन, अहिले पनि त्यो समस्या छ। वीर अस्पतालमा तपाईँले अघि पहिले भनेको प्रश्नलाई पनि यहाँ अलिकति जोड दिन्छु। गरिबहरू मात्र आउँछ भन्नुभयो, वास्तवमा गाडी लिएर चढेर आउने मान्छे भन्दा गाडी रोक्ने ठाउँै छैन।
ए भनेपछि त गाडी लिएर आउनेहरूलाई त यहाँ पार्किङको कारणले आउन चाहँदैनन् है।
त्यो गाडी रोक्ने ठाउँ पनि छैन, त्यो एकदम ठुलो समस्या छ। गाडी लिएर आउने होइन कि गाडी लिएर आउने कोही भिजिटर आयो भने पनि समस्या छ। त्यसैले हामीले नयाँ बिल्डिङ बने ठाउँमा पुरा अन्डरग्राउन्ड 2 तला पार्किङलाई मात्रै छुट्याएका छौँ। त्यो भएपछि अलिकति केही समस्याको समाधान हुन्छ भन्ने मलाई लागेको छ।
अब हेर्नुहोस् के गर्नुहुन्छ, तपाईँहरू सरकारी डाक्टर भएर आउनुभयो, तपाईँहरूले सरकारमै आफ्नो जीवनको लगभग 60 वर्षसम्म यहीँ पार गर्नुपर्ने छ। प्राविधिकलाई त भएको छैन कि क्या हो यो, प्रशासनिकलाई 58 अलरेडी 60 छ है।
अलरेडी 60 छ हाम्रो, अलरेडी 60 छ।
अब यसैमा तपाईँले आफ्नो जीवन सबै समर्पण गर्दै हुनुहुन्छ भने तपाईँको त यो सुन्दर चाहिँ आफ्नो भविष्य, देशको भविष्य यसमै देख्नुहुन्छ।
तर अझै पनि हाम्रो देशमा चाहिँ यो स्वास्थ्य चाहिँ विकराल रूपमा खडा भयो कि हामीहरू सेवा राम्रो प्राप्त गर्नै सकेनौँ, जनशक्ति नै छैन कि मुख्य कुरा के भन्नुहुन्छ?
होइन, हो, वास्तवमा हो। वास्तवमा विशेषज्ञ जनशक्तिको अत्यन्तै खाँचो छ। त्यो खाँचोलाई वास्तवमा न्याम्सले केही पुर्तल गरेको छ। जस्तै अहिले न्याम्सको स्थापना भएको 10-15 वर्षमा 1000 जना विशेषज्ञ अहिले उत्पादन गरेका छ। तर पनि आज हाम्रो देशको निडलाई हेर्ने भने त्यो विशेषज्ञ अझै कमी छ र कति कुरा चाहिँ त्यहाँ रिफाइन गर्न बाँकी छ। केही क्वान्टिटी आयो तर त्यसलाई अझै क्वालिटीमा परिवर्तन गर्न पनि आजको आवश्यकता हो।
भूपेन्द्र सर, म चाहिँ यो अस्पतालमा रङरोगन गरेर अस्पतालको घर आफैमा सुन्दर भएछ भन्ने कुराले मात्र तपाईँसँग अन्तर्वार्ता लिन आएको होइन। त्यो सुन्दर घरभित्रका हरेक ठाउँ ठाउँमा चाहिँ के परिवर्तन भएको छ भन्ने हिसाबले तपाईँसँग म अन्तर्वार्ता लिन आएको हो। इमर्जेन्सीको कुरा गर्छु। इमर्जेन्सी पहिलाकैमा कि त्यहाँ सुधार गर्नुभयो,
होइन, इमर्जेन्सीमा अहिले 10 बेड, हामीले 22 बेड थियो, हामीले त्यसलाई रिफाइन गरेर 10 बेड अलरेडी थपिसकेका छौँ।
थप्नुभयो?
अर्को 10 बेडको ठाउँ बन्दैछ, अर्को 3 महिनामा त्यो सिद्धिन्छ। भनेपछि हाम्रो अलमोस्ट 40 बेड चाहिँ इमर्जेन्सीको क्षमता हुन्छ। इमर्जेन्सी स्तरोन्नति भएको छ। त्यस्तै हामीले डायलाइसिसलाई 24 घन्टा गरिदियौँ। 24 घन्टा नगर्दा र गर्दाको डेटा तपाईँले हेर्नुभयो भने त्यसमा आकाश जमिनको फरक छ। डायलाइसिस 24 घन्टा नगर्दाखेरि 300 जनाले पाउँथे भने अहिले 1500 जनाले चाहिँ सेवा पाएको चाहिँ त्यसमा छ। त्यस्तै हामीले थुप्रै नयाँ प्रविधि ल्याएका छौँ, जस्तै युरोलोजीमा लेजर प्रविधिबाट अपरेसन हुने, त्यस्तै इएनटीमा लेजर प्रविधि, स्किनमा लेजर प्रविधि, अरू थुप्रै विभागमा चाहिँ नयाँ नयाँ इक्विपमेन्ट ल्याएर त्यो घर मात्रै रङ्गेको होइन कि घरभित्रका सजावट पनि त्यत्तिकै थपिएका छन्। त्यो तपाईँले गएर हेर्न सक्नुहुन्छ।
हामीले हेऱ्यौँ यहाँ धेरै गन्ध आउँथ्यो पहिला, यो अस्पतालको भित्र कुना काप्चामा गएपछि अहिले त्यो गन्ध सन्ध हटेको छ। अझै पनि चाहिँ के छ भने हामी त्यसमा अझै सुधार गर्दैछौँ। त्यो त हामीहरूले बुझेर आज आएको छौँ तपाईँसँग अन्तर्वार्ता लिँदाखेरि यहाँको कति परिवर्तन भएछ। यहाँको पहिलो कुरो त यहाँको जनशक्तिको मनस्थिति परिवर्तन भएको छ अहिले,
अलिकति भएको छ, अझै परिवर्तन हुन जरुरी छ, त्यो म पनि स्वीकार गर्छु।
त्यो अझै परिवर्तन हुन्छ। तपाईँले त धेरै जोखिम मोलेर कुरा गर्नुभयो है। यहाँ त डाइरेक्टरले अझ परिवर्तन हुन बाँकी छ भनेपछि अर्को आँधीबेरी खडा हुन्छ फेरि।
बाँकी छ, अझै हुन्छ,
भनेपछि सत्य बोल्दाखेरि त्यस्तो आँधीबेरी आयो भने पनि सहनुहुन्छ।
त्यो सहौँला, त्यो सहौँला।
अन्तिममा हामीले यहाँसँग केही कुरा जनतामा पठाउनु पर्ने, श्रोतामा पठाउनु पर्ने, दर्शकमा पठाउनु पर्ने र साँच्चै सरकारले गर्ने त आफ्नो क्षमता अनुसार गरिहाल्छ, यहाँहरूले माग गर्नुभएको छ। नागरिकले के गर्दा राम्रो होला ल भन्नु?
होइन, अब यस्तो मलाई एउटा मात्रै कुरा छ, वीर अस्पतालमा थुप्रै नयाँ कुरा भएका छन्, थुप्रै सेवा सुविधा भएका छन्, थुप्रै सेवाग्राहीले लाभ लिनुभएछ।
नागरिकसँग ठुलो के छ अहिले?
एक दिन दुई दिन होइन, 6 महिनासम्म बसेर चाहिँ यहाँ सेवा निःशुल्क अपरेसन गरेर ज्यान बचाएर जानु भएको छ। थुप्रै नयाँ राम्रा कुराको धेरै कम चर्चा हुन्छ, तर सानो सानो नराम्रा कुराको धेरै चर्चा हुन्छ। म के चाहन्छु भने तपाईँहरूको जस्तो मिडिया अथवा आम नागरिक, आम मिडियाले राम्रो कुरालाई पनि धेरै बाहिर ल्याइदिने र नराम्रा कुराहरूमा धेरै ल्याउनुभन्दा पनि सुधार गर्नुपर्छ है भन्ने सजेसन दिए चाहिँ अझै वीर अस्पताल अझै राम्रो व्यवस्थित हुन सहयोग पुग्थ्यो भन्ने मलाई चाहिँ विश्वास लागेको छ।
हामी त अब हामी यही विश्वासमा अपेक्षा गरौँ, आशा गरौँ कि आगामी दिनमा चाहिँ मैले फेरि पनि भन्ने गर्छु, राजनेताहरूलाई, लाभको पद धारणा गरेका मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरूलाई तपाईँहरू एक वर्षमा दुई वर्षमा मात्र अस्पताल टेक्ने होइन। यहाँ चाहिँ लुसु लुसु एक दिन आइदिने, पत्रिकामा फोटो पनि छापिदिने, पत्रकारले त छापिहाल्छन्, तर फेरि अरू नियमित चेक जाँच चाहिँ अन्त्य अन्त्य गएर गरिदिने, जस राष्ट्रमै गरिदिनु भयो भने त अझ राम्रो, विदेशमै उडिदिनुहुन्छ कि उहाँहरू, त्यो गरिदिनु हो भने त जनतालाई भ्रम हुन्छ, त्यो भ्रम पनि चिरियोस् भन्ने आजको यो अन्तर्वार्ताबाट हामी कामना गरौँ।
ल, त्यो कामना पुरा होस् भन्ने मेरो पनि तपाईँलाई शुभकामना छ।
ल डाक्टर साहब, एकदम धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
हामीले छोटो मिठो अन्तर्वार्ता गऱ्यौँ कि यहाँको जुन सुधारात्मक यो कार्यको हामी प्रशंसा गर्छौँ र अझै तपाईँको जति मुस्कान मिठो छ वीर अस्पतालको पनि त्यही मुस्कान अगाडि बढोस्।
ल, हस् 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 हस्, धन्यवाद।
Thank you. दर्शकवृन्द, यहाँहरूले अहिले हेरिहाल्नुभयो वीर अस्पतालका कार्यकारी निर्देशक चिकित्सक हुनुहुन्छ र वीर अस्पतालको मुहार परिवर्तन गराउनु भएको छ। यो उहाँको आफ्नो एकल प्रयासबाट मात्रै सम्भव भएको होइन। आम बुद्धिजीवी, पत्रकार, त्यसपछि आएर वीर अस्पतालका सहकर्मी, जनशक्ति मित्रहरू र नेपाल सरकारको सबैको एउटा सदा एउटा सद्बुद्धि, विवेक, सद्भावले यो सम्भव भएको हो र आगामी दिनमा पनि यस्ता कार्यकारी निर्देशक जसले यति राम्रो कार्य गर्नुभएको छ, उहाँ जस्तो व्यक्तित्वबाट मात्रै मैले भनेको छैन, यसमा उहाँलाई धेरै सपोर्टेड पार्टहरूले काम गरेका छन्, ती हातहरू उहाँको सहयोगका लागि सधैँ लम्किरहन्, हामी यही चाहना गर्दछौँ। र पुनः चाहिँ आजको यो कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभएकोमा वीर अस्पतालका कार्यकारी निर्देशक भूपेन्द्र कुमार बस्नेतज्यूलाई पुनः शुभकामना र बधाई दिँदै आजको कार्यक्रम यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।